गरिबको कथा।
साउजी बिसको दिउँ त, साह्रै टेन्सन भयो।
दाइ यता आउनु बसौँ यहाँ। के को टेन्सन भएर हजुरले बिसको माग्नु भएको छ?
ओ भाइ, टेन्सनै टेन्सन छ, टेन्सनले गर्दा मान्छे खत्तम भइसक्यो। खै।
बिहान बिहान के को रक्सी हो र? चिया पिउनु भए म मगाउँछु। के चिया खाने हो?
होइन, ठिकै छ भाइ। अब घरमा पनि कचकचै कचकच हुन्छ, यसो यति नखाइकन काम गर्न सकिन्न। अनि कहाँ पुगेर आउनुभयो, के लिएर आउनुभयो भाइ?
यो सामान ल्याइदिएको छोरीलाई। तपाईँ त बिहान बिहान रक्सी खाएर हिँड्नुहुँदो रहेछ। छोरीको त्यति राम्रो पढाइ थियो, छोरीको भविष्य हेर्नु पर्यो, सुध्रिनु पर्यो नि तपाईँ।
हजुर भाइ, गर्छु सबैले भन्छन्, अब गर्ने कसैले होइन। ल भाइ, लागेँ म त अहिले।
आफ्नो ख्याल गर्नु। म दिन्छु दाइ,
यो भाइले हेरेर बस्यो साउजी।
हजुर, हो र?
म दिन्छु।
ल म लागेँ है त। ल भाइ, म लागेँ है त। ओ बहिनी आइयो।
दाउरा कति एक भारी मात्रै ल्याउनु भयो?
यस्तो गर्मी छ बहिनी, एकै भारी मात्रै भयो आज।
ए, कति पैसा?
अब सबै दिने हिसाबले दिनु नि त।
ल।
होइन, छोरीले कापी कलम भन्दै थिइन्, कापी कलम लानुपर्छ कि
निकाल।
पढाउनु पऱ्यो छोराछोरी।
पर्यो। कपी 50, पेन 10।
पैसा पुगेन कि बहिनी?
पुग्यो। फेरि पनि ल्याउनुहुन्छ नि दाउरा?
हजुर, ल्याउँला नि भोलि भोलि। लागेँ बहिनी। ओहो भाइ, नमस्कार है।
नमस्कार।
कहाँसम्म हिँड्नुभएको?
म पनि तलतिर गएको थिएँ बजारसम्म।
हजुर,
यो उकालोमा अलिक गरमा भयो, यहाँ बसिरहेको। अनि हातमा चाहिँ के लिएर आउनुभयो त यो?
यो के गर्ने हेर्नु, घरमा हरहिसाब पनि गर्नुपर्ने, नातिनीलाई पनि चाहियो, यसो चाहिँ कापीहरू बोकेर आएको।
त्यो त चाहिएको चिजै हो। कति दुःख गर्छ हौ दाइ तपाईँले। मेरो त ठुलो छोरा विदेशतिर छ, उनले पैसा पठाइदिन्छ महिना महिनामा, ढुक्क छ। तपाईँको पनि त्यो ठुलो छोरालाई विदेशतिर पठाइदिए हुन्छ है, के दुःख गर्ने बुढेसकालमा बेकार।
हो के रे भाइ, अब के गर्ने, तपाईँको त बुन्ने छोरा थियो र विदेश गयो, हाम्रो त छोरा पनि लफङ्गो छ, हामीले भनेको मान्दैन, ए धनी केटाहरूसँग घुमेर हिँड्छ। मन त थियो, के गर्नु ल त भाइ, दुखीको जिन्दगी झोले जिन्दगी, घरमा ठुलोले के गरिरहेछ, म त लाग्छु भयो भाइ।
म पनि जाउँ, सँगै जाउँ, सँगै जाने।
ल हेर त, सबै झारजोती कति ठुल्ठुलो भएछ। बाले मार्ने भए सबै गोडेर राख भनेका थिए। बाले पनि मार्ने भए, अब बा पनि आउने बेला भइसक्यो। यत्रो फोहोरो कसरी सफा गर्ने? यो झार पनि हेर त, हैरानै छ। यस बेला भइसक्यो, बाले मार्छन् फेरि। अहिले बा आएपछि जान दिँदैनन् फेरि। कहाँ गएछन् र यी कान्छा दाइ? अब फोन गर्नु पर्यो एकचोटि।
बाबु कान्छा,
दाइ त आइपुगेछन्, भर्खरै फोन गर्न लागेको थिएँ। आयु त लामो छ तपाईँको, छिटो मर्नुहुन्न।
होइन के भन्छ यसले? असुब असुब नबोल्न भाइ, मलाई जिउँदै मार्न खोजेस् क्या कान्छा?
ए दाइ त्यसो नभन्नु न, हजुरले त कति काम गर्न छ। लु आउनु जाम।
हो नि त नि। खै त भित्र के छ माहौल?
बाले पनि चाबी लाएर गइसकेका रहेछन्। आउनुहोस् अब यतै बसौँ, धेरै कुरा गर्नु छ। ल बस्नु दाइ।
ल ल कान्छा भाइ, धन्यवाद। अनि के चल्छ त मेरो कान्छा भाइ हालखबर?
के हुनु र कान्छा दाइ, समाजका ठुलो बडा भनाउँदाले सबै गाउँ चाहिँ हल्ली र चल्ली बनाइसके, हजुर चाहिँ कता हो कता।
होइन के भएर कान्छा, के भन्छ यसले?
पल्ला अरे भाउजू, समाजका ठुला भनाउँदासँग पहिला गइन्।
के भन्छ यो गोरुले फुस्किछ क्या यसको? म त के कानै ठुलो केही घटना सटना भएछ कि क्या समाजमा भनेको त। यस्ता पाजी कुरा सुनाउनलाई तैँले मलाई त्यो कुरा गरेको?
होइन के दाइ, फाइदाको कुरो छ कि, फाइदाको कुरो।
त्यसो भए भन्न त भन्, के हो फाइदा?
उहाँ समाजमा ठुला बडा भनाउँदाले ठुल्ठुला काम गरेर आफ्नो नाम कमाइसके, हजुर भने कहिले हो नाम कमाउने तपाईँले पनि?
होइन कान्छा, समाजमा नाम कमाउने के ठुल्ठुलो काम नै गर्नुपर्छ र? तेरो दाइको त्यसै इज्जत छ त समाजमा, के कामै गर्नुपर्छ भन्छ र? ल हिँड, तँलाई मैले मेरो समाजमा के इज्जत छ, कस्तो संस्कार छ मेरो, तँलाई म देखाउन लान्छु। ल हिँड, हिँड
के गर्ने के गर्ने, बा पनि आएकै छैनन्। हुन त बाटोतिरै भेटिएलान्। जाम
जाम हिँड त्यसो भए।
जिन्दगी।
ओहो हजुर, नमस्कार नमस्कार।
होइन बा किन ढिलो आएको र? यस बेला आउने कान्छा दाइ र म उहाँ पल्लो गाममा घुम्न जाने भनेको, जात्रै ढिलो आउँछन् यी बा पनि।
के भयो त्यहाँ काम गर्न लगाएको, झारसार गर्न लगाएको गरी सिद्धियो,
अब त हामी घुम्न हिँडेको बा, कामसाम सबै सिधाइसकेँ मैले, कान्छा दाइसँग गाम घुम्न हिँडेको। जाम दाइ।
भरे छिट्टो आएछ नि।
ल ल।
ल तपाईँको घर आइयो, म पनि लाग्छु है त। ल ल ल लाग्छु।
हस् हस्।
होइन, बुढा यतिखेर पनि आएनन्। यी बुढालाई पनि गाउँ डुल्दा डुल्दा ठिक्क छ। म एउटाले सबै घरको काम भ्याउनु पर्छ। अब त नातिनी पनि आइपुग्ने बेला भयो।
पल्लो रे दाइलाई पनि भेटेँ, तिनको पनि समस्या सुन्दा मलाई झ्याउ लाग्छ। है कति दुःख रहेछ बिचरा, समस्या समस्या के गर्ने। बुढी के गर्दैछौ अहिले? किन नबोलेको?
होइन, हजुरलाई के भएको हो? नातिनी पनि स्कुलबाट आउने बेला हुन लागिसक्यो। घरको काम म एक्लैले गर्नुपर्छ। हजुरलाई खालि गाउँ गाउँ डुल्दा ठिक्क हुन्छ? घरको काम पनि त यसो हेर्नु पर्यो नि।
त्यो होइन, पल्लो गरे दाइलाई भेटेँ बाटोतिर, उनको समस्याहरू सुन्दा बुझ्दा अनि त्यो उकालोमा एकदमै गरम भएर त्यहीँ बसेको के, त्यो बजारमा गएको थिएँ, त्यही भएर हो अलिक समय लागेको, नत्र भने अघि नै आइपुग्थेँ म। हामीलाई त ढुक्क छ, केही चिन्ता गर्नु पर्दैन बुढी।
हजुरलाई त ढुक्क छ नि। ठुलो बाबुले फोन गरेको थियो, बाबा कता जानुभयो भन्दै थियो।
ए हो?
म नास्ता बनाउन जान्छु, तिर्खा लाग्यो होला, लिनु पानी।
ल हेर त, यो ठुलोलाई झार गोड भनेर लाएको केही गरेन त। के गर्ने खै, कहिले सुध्रिने होला? ए अरूको छोरा विदेश गएर धन कमाएछन्, हाम्रोले घरमा काम गर भन्दा पनि मान्दैनन्, अरूकै पछि हिँड्छन् घुमेर, लखर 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 लखर, केही छैन। कहिले सुध्रिने होला खै। छोराले सुख दिन्छ कि भनेको, छोराले मै बुढोलाई दुःख दिएछन्।
ल हेर कान्छा, बेसार लगाइएको छ। तेरो बाले खालि विदेश विदेश भन्छन्, विदेशमा पनि सुख छ र? 54-55 डिग्रीको घाममा काम गर्नुपर्छ, भने टाइममा स्यालेरी पाइन्न, ताल परे सास आउने कि लास आउने त्यो पनि पत्तो छैन।
पर्छ।
विदेश विदेश भनेर मात्र हुन्न के, हाम्रो नेपालमा हामी जस्तो युवाले हाम्रो नेपालमै केही खेतीपाती गर्न सकिन्छ, व्यापार बिजनेस गर्न सकिन्छ। एकैचोटि ठुलो किन, ठुलो भाग किन खोज्न पऱ्यो कान्छा भन त। ल हेरी, अहिले यो साल बेसार लगाइयो, उता माछा पालन गरेछु,
माछा पालन पनि छ हजुरको?
किन नहुने त? तैँले मलाई यत्तिकै बसे जस्तो सोचेस् कान्छा।
ओहो, जाऊँ न जाऊँ, माछा खानुपर्छ आज, माछा हेर्न जाऊँ लु।
ल हुन्, हिँड हिँड, त्यसो भए हिँड। तर आज म सब देखाउँछु। ढोका खोल,
यो ढोका खोल्ने नै हो र?
खोल्ने हो नि, खोल।
आउनु दाइ।
ल हिँड।
माछा पनि पाल्नु भयो हाम्रो दाइले।
अरे बाबु कान्छा, तैँले मलाई के सोचेछस्? ल हेरे माछा पालन। ल हेर केटा, तेरो बाले खालि विदेश विदेश भन्छन्, हेर मैले 10-12 लाख त यही माछा पालेर माछा बेचेर कमाउँछु।
राम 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 जिन्दगी 10-12 लाख।
अनि के त गरे के हुन्न नेपालमा ल भन त?
होइन, माछा पनि ठुल्ठुलै रहेछन्।
अब यसको लगभग बेच्ने बेला पनि भइसक्यो, एक वर्षमा 2 लट हालिन्छ केटा। हेर ट्याक्क 6-6 महिनामा 6-6 12 लाख त कहीँ पनि जान्न कि।
होइन, मैले पनि घरको त्यो कुलोमा माछा पाल्नुपर्छ कि क्या हो?
सम्झा तेरो बालाई, तेरो बाको दिमागमा खालि विदेशकै भूत चढेछ। हेर नेपालमा गरे के हुन्न हेरी, यता माछा पालन छ, उता बेसार खेती छ, यता कुखुरा पालन छ।
रहेछ।
अनि तैँले त मलाई केही पनि गरेर नबसे जस्तो, समाजमा इज्जतै छैन भन्छन्।
राम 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 राम, कान्छा दाइले गरेका रहेछन्। घरि बेसार बेच्छु भन्छन्, घरि माछा बेच्छु भन्छन्, आज आँखैले देखियो।
अनि त
गर्नु भएको छ मेरो दाइले, गर्नु भएको छ, मैले माने। अब माछा खानुपर्छ।
ल हुन्छ खाइदिउँ के पर,
लु अब अर्को हेर्न जाऊँ त के छ, लु जाऊँ त लु।
कुखुरा छ नि बाबु।
कुखुरा हेर्न जाने हो।
ल कुखुरा फार्म हेरिस् नि कान्छा?
कुखुरा फार्म पनि हेरेँ, माछा फार्म पनि हेरेँ। ए बारीभरि बेसारै बेसार लाउनु भएको, माछा पनि कत्रा ठुल्ठुला बनाउनु भएको, कुखुरा पनि ग्वाच्च ग्वाच्च ठुलोको रहेछ। देखेँ दाइ आज मैले कान्छा दाइको रहेछ पावर गाउँभरि, मैले बुझ्यो।
अनि त देखिस् त कान्छा तेरो दाइको काम कस्तो लाग्यो तँलाई?
राम्रो छ दाइ,
गरे के हुन्न भन त। ल हेर त,
हुँदो रहेछ हुँदो रहेछ।
अनि महिनाको लाखको एभरेज बसेपछि किन जानु पऱ्यो खाडीको घाम खान, हो कि ल भन त?
यहीँ बस्ने, आफ्नै गाउँमा बाआमाले पकाएको खाने, काम गर्ने, दुई चार पैसा सेभ गर्ने, यही त हो जिन्दगी होइन र? जहाँ गइ गर्ने आखिर दुःखै हो।
दुखै हो दाइ
आफ्नै ठाउँमा गऱ्यो भने नहुने के छ र?
जिन्दगी। मेरा बालाई नै सम्झाइदिनु पर्यो, म नि विदेश सिदेश जाँदिनँ, अब यहीँ गर्छु।
हुन्छ, त्यसको लागि त पनि ज्ञानी भलाद्मी बन्न त, मेरो सङ्गत गरेर हिँड, म सकेको सहयोग गरिहाल्छु नि कान्छा, किन टेन्सन मान्छस् तैँले?
हुन्छ अब जाम।
ल हिँड जाम, ल ढोका खोल कान्छा,
आउनु दाइ।
ल ढोका लगा। त्यही भएर केटा विदेश विदेश भन्ने मात्र होइन है, कसरी नि यहीँ केही गर्नु।